नमस्कार, म लोरिछेबाट है। आज यो प्रेसमा आउनुको कारण चाहिँ हामी केही गुरुङ बोर्डमा केही धाँधली भएको कुराहरू लिएर म आइरहेको छु। र विगतको 2019मा, 2019मा चाहिँ मैले मेरो घरमा पनि एउटा गुरुङ बोर्डको घर आएको थियो है। र त्यसमा पनि अलिकति त्यो टाइममा जति पनि मानिसहरूले मलाई त्यो जग्गासम्म, त्यो लिङ्कसम्म मलाई पुऱ्याइदिनु, अब I am very thankful to those people जसले त्यो काम कुरा त्यो घरहरू आउनुसम्ममा मलाई हेल्प गर्नुभयो है। तर अहिले मैले चाल पाउँदाखेरि, थुप्रैको चाल पाउँदाखेरि जति पनि त्यो एउटा एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ रमेश गुरुङ है, उहाँको उसबाट नै थ्रुबाट नै भएको हो। र त्यसमा हामीले अहिले जानकारी पाउँदाखेरि कतिवटा मेटेरियल्सहरू पनि हामीले कम्ती पाएछौँ। र साथै जुन चाहिँ मेटेरियल्स पाइसकेर बोर्डको घरको चाहिँ जुन चाहिँ पैसाहरू पाउँछ है, त्यसमा चाहिँ हामीलाई अलिकति सिधा भनौँ अलिक घोटाला भएको छ, त्यसमा हामीले कम्ती पाएको छौँ। र मलाई लाग्छ कि मेटेरियल्स ल्याइसकेर 25,000 चाहिँ हामीले पायौँ। र त्यसपछि बादमा जति पनि त्यसको बादको पैसा पाउनु थियो, उहाँले भन्नुभएको थियो कि ठिकै छ त्यो पनि म दिन्छु भन्दाखेरि हामीले धेरैपल्ट कल गऱ्यौँ। झन्डै म पर्सनली मैले उहाँलाई 7-8 खेप फोन गरेँ र फोन गर्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो कि कहिले उहाँले भन्नुहुन्थ्यो चेयरम्यानको के कस्तो छ भनेर, कहिले भन्नुहुन्थ्यो उहाँको टेक्निकल इस्युजहरू देखाउनु भयो। त्यसको बादमा चाहिँ मलाई पनि वाक्क भएर मैले त्यो फोनहरू गर्नै छोडिदिएँ। तर आजको दिनमा हुन त एउटा त्यो गरिब दुखीलाई आएको एउटा घर हो, तर त्यसमा त्यो घर बनाउँदाखेरि त्यो गरिब दुखी नै अझै मर्ममा पर्ने, अझै ऋणमा पर्ने खालको कुराहरू आउँदाखेरि यो अलिकति नहुँदाखेरि मैले सोचिरहेको थिएँ यो कुराहरू है। तर आजको दिनमा म मात्र होइन रहेछु यस्तो चाहिँ, उहाँ पनि हुनुहुन्छ। त्यसरी नै झन्डै 20-25 घर है त्यसरी त्यो घोटालाको एउटा शिकार भएको छ। र हुन त आज हामी दुईजना मात्रै यसरी प्रेसमा आएको छौँ र भोलिको दिनमा हाम्रो यो कुराहरूलाई उहाँले मध्यनजर गरी है इनिसिएटिभ लिनु भएन भने चाहिँ हामी कतिवटा कारबाही पनि गर्नेछौँ, यो भन्नु छ। अनि हामी अरू पनि जति पनि घोटाला भएको परिवारहरू छ, घरहरू छ, उहाँहरूलाई पनि हामी लिङ्क गर्नेछौँ।
नमस्कार, म तिर्पा हिल मण्डल गाउँबाट बोलेको। रमेश गुरुङले मलाई चेक अलगढामा के अरे दिएको थियो, 20,000को 10,000को 10 मनमा के अरे दिनुभएको थियो। 40,000 के अरे बाइक मैले के अरे घरको के अरे मेटेरियल्सहरू केही पनि पाएको छुइनँ। त्यो के अरे भाइलाई मैले फोन गरेर जाँदाखेरि चाहिँ घरि भन्छ दार्जिलिङबाट के अरे भएको छैन, घरि भन्छ चेयरम्यानले के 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 भन्छ अक्रम बक्रम भन्छ। त्यो बादको कुरा फेरि के अरे मैले फोन गर्दाखेरि चाहिँ 15 चोटि 100 खेप के अरे फोन गर्दाखेरि पनि उठाउँदा के अरे उठाएन। त्यो के भाइले के अरे भन्नु चाहिँ के चाहेको है, के चाहेको? अब यो के अरे भएन भने अब के अरे हामीहरू के अरे कानुनी के अरे तर्फबाट पनि जान्छु।